Sabin Rai, welcome in Japan, Tokyo.
नमस्ते, धन्यवाद।
हजुर, कुन सिलसिलामा जापान आइपुग्नुभयो?
जापान आज हाम्रो यो गोल्डन विक नाइटको लागि आएको हामी तिनजना कलाकार नेपालबाट आएको छौँ।
हजुर हजुर
अनि आज टोकियोमा छ यहाँ, यो सकेपछि अरू दुईवटा ठाउँमा छ।
हजुर
सो यही सिलसिलामा आएको हामी चाहिँ।
हजुर, कस्तो भइरहेछ यात्रा?
या त रमाइलो छ। पहिला यो दोस्रोचोटि हो, निकै वर्ष अगाडि आएको थिएँ म। यो रमाइलो भइरहेछ।
हजुर, जापानमा नेपालीहरूको क्रेज कस्तो छ? पप गीतप्रतिको, तपाईँको गीतप्रतिको तपाईँको फ्यानहरू कति छन् यहाँ?
यहाँनिर राम्रो छ, यहाँनिर सुन्नेहरू धेरै छन्। अहिले फेरि न्यू जेनेरेसनको मान्छेहरू धेरै आएको छ, यङहरू धेरै छ।
हजुर
उनीहरूले हाम्रो नेपालमै गीत सुनिसकेको छ। सो त्यही सुन्नेहरू पनि आज आउँछ मलाई जहाँसम्म लाग्छ।
हजुर हजुर।
यहाँको क्रेज राम्रो छ।
विदेश यात्रा त धेरै गर्दै हुन्छ नि होइन?
हजुर हजुर।
तपाईँको यात्राहरू कहाँ कहाँ कसरी भइरहेछ?
विदेश यात्रा हामीले गरिरहेको छौँ। लास्ट टाइम बिहानै गयो हामी, सिडनी गयो, अनि त्यहाँदेखि बिहानै फेरि थाइल्यान्ड पनि गयो।
हजुर
म अहिले वास्तवमा ब्यान्डमा छु अहिले 4-5 वर्ष भयो।
हजुर
यसरी म ट्र्याकमा यो गएको सायद अब ब्यान्डमा लागिसकेपछि दोस्रोचोटि होला। लास्ट टाइम हङकङमा आफ्नै राई समाजले गरेको थियो, त्यतिखेर जानु परेको थियो ब्यान्ड नलिकन।
हजुर हजुर हजुर
यसपालि पनि ब्यान्ड ल्याउनु सकेनौँ हामीले।
हजुर
अब नेक्स्ट टाइम चाहिँ पक्कै पनि सायद ब्यान्डसँगै आउँछु होला, तर योचोटि चाहिँ ब्यान्ड बिना नै आइरहेको छु। अनि त्यही हो, टुर गरिरहेको छौँ। अनि नेपालभरि टुर छ। अब यहाँबाट गएपछि फेरि टुर बारहरूमा हाम्रो सोहरू छ, त्यहाँदेखि युके, त्यस्तै भइरहेछ।
हजुर। अहिले नेपालमा पप गीत गाएर बाँचिन्छ, कस्तो छ?
ठिक छ, पप गीत गाएर बाँचिन्छ, किनभने तपाईँहरू यो फिल्डमा टप 10मा हुनुपर्छ।
पारिश्रमिकहरू पाउनुहुन्छ? हजुर।
टप 10मा भयो भने जे होस् उनीहरूको लागि चाहिँ राम्रो छ जस्तो लाग्छ। अब धेरै छन् आर्टिस्टहरू, कति भर्खर आउँदै गरेकोहरू, उनीहरूलाई अलिकति गाह्रो पर्ला, तर हामी अहिलेसम्म ठिकै छ, सर्भाइभ भइरहेछौँ, गरिरहेछौँ।
नयाँ एल्बमहरूको तयारी हजुर कस्तो छ?
हजुर, हामीले सिङ्गल्सहरू गरिरहेछौँ। ब्यान्डले 3टा सिङ्गल्स निकालिसकेको छौँ।
हजुर
अहिले भर्खरै आएको बजारमा चाहिँ तिमी नै हो भन्ने हो, जुन युट्युबमा देख्न पाइन्छ। त्योभन्दा अगाडि आएको दिन र रात, त्योभन्दा अगाडि आएको जाउँ कि बसौँ, अनि अब अर्को रिलिज हुन आँटेको छ फेरि।
हजुर हजुर।
ब्यान्डले नै अब यसपालि चाहिँ एउटा एल्बम गर्न आँटेको छौँ। जे होस् भइरहेछ काम।
जस्तै अरू गायकमध्ये भन्दा तपाईँलाई चाहिँ बढी तपाईँको दर्शकहरूले, आफ्नो फ्यानहरूले अटोग्राफले बढी टाइट एउटा क्याच गर्छन् तपाईँलाई होइन? अटोग्राफ भनेर बढी भिड भइरहेको हुन्छ तपाईँको, त्यसको खास कारण के हो? तपाईँमा के क्वालिटी छ त्यस्तो?
त्यो माया होला, उनीहरूले मन पराउँछ, एउटा माया दिन्छ। उनीहरूले गर्दाखेरि म आज जे छु उनीहरूले गर्दाखेरि हो। तर म मात्र होइन, अरू अरू पनि हुन्छ। सबैजनालाई माया गर्छ आर्टिस्टहरूलाई, सबैजनाको बराबर हुन्छ, त्यस्तो केही छैन।
कहिलेकाहीँ सबिन राई घमण्डी भयो, अटोग्राफ दिएन भन्ने गुनासो सुनिन्छ नि।
ए हुनु पनि सक्छ त्यस्तो, किनभने कोही कोही बेला एकदम हतार हुन्छ, अनि गर्दा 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 त्यहाँदेखि अर्गनाइजरले फेरि जाउँ भनिरहेको हुन्छ। आफूलाई पनि सो गर्ने बित्तिकै एकछिन बस्नु मनपर्छ, तातिरहेको हुन्छ जिउ, थाकिरहेको हुन्छ, प्रेसर हुन्छ हरेक कुराको, मेन्टल्ली फिजिकली सबै प्रेसर हुन्छ। एकछिन बस्नु मनपर्छ कोही कोही बेला, अनि फ्री भइसकेपछि गर्नु मनपर्छ। सायद त्यही दौरानमा कोही बेला छुट्टिन्छ होला मान्छेहरू, त्यस्तो बेलामा त्यस्तो भन्छ कि अब हुन्छ, हुनसक्छ त्यस्तोहरू, मेरोबाट गल्ती पनि।
सबिन राईले अहिलेसम्म गाएको गीत विदेशमा गरेको पर्फर्मेन्समा सबभन्दा मन परेको ठाउँ कुन ठाउँमा सबभन्दा बेस्ट पर्फर्मेन्स गर्नुभएको छ?
अलमोस्ट सबैतिर रमाइलो हुन्छ। आजकल म ट्र्याकमा एकदम कम हिँड्नु थालेको छु। अनि विदेशमा हामी भन्दा पनि ब्यान्डहरूसँग जाँदाखेरि चाहिँ रमाइलो छ ठाउँहरू, सबै ठाउँ आफ्नो हो। हामी टोकियोमा, जापानमा पनि पहिला अलिकति कम थियो, अहिले सायद धेरै भइसकेको छ होला। तर पहिला लास्ट टाइम आउँदा पनि रमाइलो थियो, राम्रो थियो क्राउड। आफ्नो ठाउँको आफ्नो सुन्दरता छ, आफ्नो ठाउँको आफ्नो मान्छेहरू छ, सुन्ने त श्रोताहरू छ, सबै ठाउँमा रमाइलो।
क्रेज छ है।
All right, lovely ladies over here. Thank you for coming. सबजनालाई धेरै धेरै धन्यवाद। Now, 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 let go.
एल्बम थुप्रै निकाल्नु भएको छ, चित्त बुझ्दो व्यापार भएको एल्बम चाहिँ कुन हो तपाईँलाई?
ओभियसली फर्स्ट एल्बमै हो जस्तो सत, त्यो अब क्लिक भयो एकदमै। म त्यतिखेर नयाँ नयाँ थिएँ, नयाँ चिज जसले पनि एकदम उयो गरिहाल्छ, बजारमा आएको नयाँ चिज भनेर।
हजुर।
त्यहाँदेखि पछाडि पनि हामीले गऱ्यौँ, ठिकै थियो, हामीले आफ्नो सबै कुराहरू राम्रोसँगले गऱ्यौँ।
थोरै धरानको कुरा अलिकति मेमोरी गराउँछु है।
हुन्छ हुन्छ,
गुराँसको फेदमुनि नवरङ राईले गाउनुभएको गीत नै गाएर तपाईँ हिट हुनुभयो, त्यसको शब्द रचना गर्ने दाई गोपाल देवान दाई तपाईँसँग गुनासो गर्दै हुनुहुन्थ्यो, भाइले मलाई चाहिँ त्यो मेरो नाम कहीँ उच्चारण गरेन भनेर।
हजुर हजुर, गोपाल देव, हजुर, ए भन्दा हुन्छ। यस्तो मैले सुरु सुरुमा जति ताल जहाँ रेडियोमा गएँ, सोहरूमा गएँ, सुरु सुरुमा मैले सबैतिर भनेको, गोपाल दाईको देवान दाईले लेख्नु भएको, नरम दाईले म्युजिक लगाउनु भएको, मैले सबै ठाउँमा भने। तर अब यत्रो वर्ष भइसक्यो, जहिले पनि त्यही कुरा रिपिट गरिराख्नु म पनि सकिराख्नु हुँदैन। कोही बेला अब पहिला पहिला जति इन्टरभ्यूमा सबैलाई भनिसकेको छु मैले एल्बममा पनि लेखेको छु, नगरेको होइन, सबैलाई भनेको छु।
हजुर।
तर अब अहिलेसम्म आएर पनि त्यही कुरा रिपिट गरिराख्नु सबैलाई थाहा भइसकेको छ जस्तो लाग्छ मलाई। एल्बममै लेखेको छु, पहिला पहिला इन्टरभ्यू धेरै गएँ म एफएम रेडियोहरूमा हिट हुँदाखेरि, त्यतिखेर मैले भनेकै कुरा हो।
हो हो हो। हजुर।
अनि हाम्रो अर्को कालो कालो रात लेख्ने दाइ, उहाँहरूको सबैको नामहरू मैले मेन्सन गरेकै छु।
हजुर।
तर सधैँ अब अहिलेसम्म त गर्नु सकिनँ होला, त्यसको लागि माफ पाउँदै यहीँबाट तपाईँलाई हात जोडेर।
ओके, गोपाल देवान दाईसँग भेट हुन्छ?
दाइसँग मैले अहिले भेटेको छैन फ्रेङ्कली भन्दाखेरि। सुन्नुहोस्, मलाई एउटा कुरा चाहिँ कस्तो लाग्छ भने, मलाई सुरुमा थाहा थिएन कसले लेखेको भनेर, मैले सुनेको गाएको नवन दाइले गाउनु भएको मात्रै मलाई थाहा थियो।
हजुर। हो हो। हजुर।
अनि नवन दाइलाई मैले गीत मागेँ, दाइले पहिल्यै गाएर रिलिज गरिसक्नु भएको थियो, त्यो बजारमा आएको 2-3 वर्ष भइसकेको थियो होला सायद त्यतिखेर।
हो हो।
तर मैले यस्तो सुने राम्रो लाग्यो, तर त्यो गीत त्यति साह्रो प्रमोसन भएको थिएन त्यतिखेर।
हजुर।
अनि मैले नवन दाइलाई, दाइ म यो गीत गर्छु नि त, एकचोटि तपाईँले गरिसक्नु भएको छ, म गर्छु, ट्राई गर्छु भने। त्यहाँदेखि मैले गरेँ, राम्रो भयो, क्लिक भयो। त्यस्तो भएको त्यो गीत चाहिँ मलाई त्यहाँदेखि पछि थाहा भयो दाइले लेख्नु भएको रहेछ भनेर। अनि खासै कुरा त्यस्तो हो मलाई अलिकति, तर मैले सबै ठाउँमा भनिसकेको छु, पेपरदेखि लिएर एल्बम कभरमै लेखिदिएको छु, एफएमहरूमै गएर भनेको छु।
मिसअन्डरस्ट्यान्डिङ मात्रै हो त्यो। ओके। हो हो। हो हो।
अब सधैँ त्यही एउटा कुरा। अब
त्यही त। जस्तै अहिले पछिल्लो समय तपाईँको एल्बमको तयारीहरू, नयाँ भिडियोहरू कस्तो छ, के के?
सिङ्गल्सहरू हामी 3टा निकालिसकेको छौँ, अब एउटा रेडी छ, अनि अब ब्यान्ड चाहिँ स्टुडियोमा छिर्दैछन्।
हजुर।
मेबी 1 वर्षभित्रमा एउटा एल्बम हामी तयार गर्छौँ होला ब्यान्डको। यो चाहिँ पहिला जति पनि गरेँ मैले एक्लै गरेँ, अब यसपालिदेखि चाहिँ ब्यान्डले नै गर्नु आँटेको छ, सबै म्युजिकहरू गर्नु आँटेको
जस्तो यो विदेशमा हुने प्रोग्रामहरूबाट आउने पारिश्रमिक तपाईँहरूलाई अहिले चित्त बुझ्दो पारिश्रमिक पाउनुहुन्छ, कस्तो छ?
छ। हुन्छ, आफूले भने जस्तो दिइरहेको
हो? एउटा गायकले अहिले बाँच्ने आधार भनेको एल्बमभन्दा बढी विदेशको प्रोग्रामहरू हो।
त्यही हो, विदेश अथवा स्वदेश जहाँ भए पनि हामी स्वदेशमा पनि, विदेशभन्दा ज्यादा स्वदेशमै गर्छौँ हामी।
हजुर।
इन्डिया नेपालमा धेरै हुन्छ हाम्रो सो। अब अहिले गएर पनि अझै 3टा लाइनअपमा छ, बारहरूमा अथवा बाहिर कन्सर्ट, नेपालमा पनि राम्रो छ।
तपाईँ धरानको मान्छे, धरानको कन्सर्टहरूमा चाहिँ कम पार्टिसिपेसन गर्ने भन्ने एउटा आरोप थियो तपाईँमाथि।
होइन, म गर्छु त्यहाँनिर, तर पहिला एक टाका कस्तो भइदियो भने यो चोकले गर्थ्यो त्यो चोकमा पनि बोलाउँथ्यो, त्यो चोकले गर्थ्यो त्यो चोकमा पनि बोलाउँथ्यो, चोकै पछि गर्दा गर्दा पनि ज्यादा पनि भयो क्या, त्यो राम्रो पनि हुँदैन, मजा पनि आउँदैन, मान्छेलाई पनि वाक्क लाग्छ, आफ्नो पनि त्यो मेन्टेन गर्नु पऱ्यो होइन, वाक्क लागेपछि पछि हेर्दैन।
हजुर। हजुर।
अनि त्यो एउटा कारण अलिक मैले कम गर्नु थालेको। त्यहाँदेखि अर्को कारण चाहिँ के भइदियो भने म बिस्तारै काठमाडौँमै मेरो ब्यान्डहरूसँग काम गर्नु थालेँ, तर धरानकोहरूले बिचरा उनीहरूले त्यो त्यत्रो 5जना 6जना काठमाडौँबाट धरान ल्याउने, धरानबाट फेरि फर्काउने, त्यो उनीहरूले अफोर्डै गर्नु अलिकति गाह्रो हुँदै गयो, त्यही भएर पनि अलिकति कम भएको हो।
हजुर। हजुर। जस्तो सबिन राईको यो जुन स्वर छ नि, एट्याक, जुन एट्याकिङ स्वर भन्छ, एउटा मान्छेलाई मन्त्रमुग्ध पार्ने स्वर, यो यसको खास राज चाहिँ के हो? यो के कारणले यति स्वर मधुर आवाज निकाल्नुहुन्छ?
केही छैन, यो मेरो नेचुरल हो। मैले यस्तै स्वर लिएर जन्मेँ, अब मलाई गाउनु आयो त्यो स्वरलाई, सबैको स्वर राम्रो हुन्छ, म जहाँसम्म लाग्छ सबै तपाईँको पनि स्वर राम्रो छ, हरेकजनाको स्वर राम्रो हुन्छ, तर त्यो स्वरलाई कसरी चलाउने, त्यो ट्यालेन्ट, त्यो खुबी भयो भने सुनमा सुगन्ध हुन्छ।
हजुर।
स्वर सबैको राम्रो छ, सबैको राम्रो।
ओके, लास्टमा तपाईँको दर्शक श्रोताहरूलाई, फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
हेलो, धन्यवाद इन्टरभ्यू हेरिदिनु भयो, अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
जे होस्, हाम्रो नेपाली सङ्गीत, हाम्रो नेपाली कलाकारहरूलाई माया गरिदिनुहोस्, उनीहरूको केही गल्ती कमी कमजोरीहरू भयो भने भनिदिनुहोस्, किनभने तपाईँहरू भएर नै हामी भएको हो। तपाईँहरूले माया गरेर तपाईँहरूले गर्दाखेरि नै आज हामी जहाँ छौँ तपाईँहरूको कारणले गर्दाखेरि हो। सो तपाईँहरूलाई हृदयदेखि धन्यवाद। नमस्ते।
ठान्थे तिमीलाई त।
माया पाइन चुल्की लाग्यो घाउ बढ्यो तपाईँ पाइन आफ्नै ठान्थे तिमीलाई तर माया पाइन। हाँस्ने खेल्ने दिन गयो रातै गयो। हो दिन र हप्ता महिना गर्दै कालो कालो रातको जिन्दगीको मोडमा सोच्न सकिन भने तिम्रो मिठो नाम पिलाउन गर्न नपरो जिन्दगीमा। No, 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 yeah, oh yeah, yeah, oh no, oh no. तिमी एउटा नमुना हो, शङ्कै छैन तिम्रो रूपमा ईश्वर तिमी मलाई उपहार हो। जिउँदो छ अनि बेग्लै आनन्द पनि जहाँ सधैँ उज्यालो अनि कष्ट छ दुनियाँले रमाउने पनि